उभिएर लगाऊ के सबैजना।
त्यही त भनेको मैले पनि अघिदेखि उभिएर भनेको नि। यता लगाइदियो, दाइ टिका लगाइदियो।
नाम बोलेछ यता।
भएन, उता भयो।
कमला गुरु के अरे बुवाको नाम त मलाई थाहा भएन। उहाँहरूलाई यो हाम्रो शिवपुरीमा कैलाशपति महादेवको चरणमा यो गरेको थियो र उहाँ पछि पाउनु छ।
लगायो।
उहाँले शिव जानेका
काखमा काखमा
नरबहादुर गुरुबा सम्पूर्ण उहाँहरूको परिवारलाई नै उहाँहरूको परिवारले नै गरेको ठान्नुपर्छ।
नपुग्यो नलाउनु।
यो कैलाशको पदवी पाउने काम गर्नुभएको छ र सम्मान गर्नुभएको छ। यसै गरी बुवालाई पनि राखिदिनु होला, नरबहादुर गुरुबालाई पनि लगाइदिनुहोस्।
भिडियोमा राम्रो
ल यता बालाई पनि नछुटाउनु होला।
माला माला लगाइदियो, माला मात्र लगाइदियो, माला मात्र लगाइदियो। त्यो अरू चाहिन्छ नि। भरत गुरु भाइ,
नाम भन्नु न।
भरत गुरु भाइ,
भरत गुरुभाइलाई सम्मान र एकदम सबैले तयारी भएर बसिदिनु होला उठेर।
उठेर उठेर उठेर।
त्यसै गरी ताली आफू आफूले बजाउने, यहाँ धेरैजना दर्शक हुनुहुन्न, आफू आफूले बजाउने, आफू ताली बजाउने, आफू आफूले लाउने। अर्को बाजी आउँदा धेरै गुरुभाइहरू गुरुबहिनीहरू होस्।
भगवतीलाई माला मात्रै ल।
भगवत दिदी विमला नाम खोइ।
विमला गुरु बहिना लगाइदियो।
विमला गुरु बहिना
यहाँ छ।
पुग्छ त माला?
बालाई
माला चाहिँदैन, उयो भएको हुन्छ।
ल भइहाल्यो नि त, नपुगे भने।
उहाँलाई गरिदिनु न पहिला।
पर्दैन, उहाँलाई गर्नु न, मलाई पर्दैन।
छ छ हुन्छ।
होइन, माला चाहिँ यता
त्यसै गरी
जयलाई माला लगाइदियो।
सम्झिने विष्णुमाया श्रेष्ठ गुरु बहिनी।
ए यहाँ अर्को माला
लगाइदिनु बुवालाई।
प्रणाम है।
कृष्ण दाइ। माला अर्को नि।
मलाई पर्दैन है, मलाई यता यता लगाइदिउ नि।
जयेन्द्र श्रेष्ठ,
खै मेरो पनि खिचिदिनु पर्ला।
दाइलाई त मैले त कत्रो टिका लगाइदिएँ।
म त आउँदैन फेरि कहाँ त पनि
त्यतिकै
जयेन्द्र श्रेष्ठ
त्यतिको।
प्रणाम।
ताली त बजाइदिन कम्तीमा कसरी यसै गरी छ कि छैन बाबु?
ए यहाँ
दाइ।
पख न मलाई।
खोइ त दाइलाई
अनि यता गुरुबालाई बालाई पनि
म बनाइदिन्छु तपाईँलाई।
आउँदैछ म।
यस्तै लाउनु।
भइसक्यो त, अघि भएन।
खोइ त्यो दाइ त यता क्यामेरा फर्काएर बसेको।
लु
यता बुवालाई,
भइहाल्यो नि,
यता काकालाई, श्यामदाईलाई,
धन्यवाद,
बेसी भयो भने।
बुवालाई, श्यामदाईलाई।
धन्यवाद। यसै गरी नै हाम्रो सम्मान कार्यक्रम अब समाप्त भइसकेको छ।
राम्रोसँग।
पर्दैन मलाई, तिमीलाई लगाइदिन्छु।
त्यहाँ अघि फलफुल चढाउनु चढाएन। अब
भएको छैन है,
श्री शिव श्रेष्ठ
दाइलाई चाहिँ खोइ त।
मलाई पर्दैन।
धन्यवाद, सबैलाई धन्यवाद, सबैलाई धेरै धेरै धन्यवाद।
ल मलाई टिका लगाइदिनु।
यसरी सम्मानको कार्यक्रम हाम्रो समाप्त भइसकेको छ। त्यसै गरी हर।
शिव चर्चा शिवगुरुको स्थान हामीले यहाँ राखिसकेका छौँ। शिवगुरु अवश्य यहाँ आउनुहुन्छ। सब शिव गुरुले चाहिँ हाम्रो शिव शिष्य पनि शिव नै नाम शिव गुरु भाइको मनोकामना पनि पुरा गर्नुहुन्छ भन्ने आशा राख्दै सबैजना हाम्रो शिष्य परिवारहरू लालमुनिबाट आएका छौँ। सबैजनाले उहाँको इच्छा चाहना शिवगुरुले तयार गरिदिनु पुरा होस् भन्दै हामी चाहिँ आजको चर्चा लगाउन लालमुनिबाट आएका छौँ। पुरा होस् उहाँको। मेरो आवाज जहाँसम्म सुन्नुभएको छ हाम्रो हनुमानगञ्ज वडावासीहरू हजुरहरू पनि यहाँ शिव चर्चामा आएर बसिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु।
हजुर।
हेर गर मिलाऊ।
जागो जागो।
यतापट्टि चाहिँ फर्किनु क्या, यता उत्तर के फर्केको त?
गुरुदेव
उल्टो राख्ने यता
महेश्वर गुरु
उता फर्क्यो, यतातिर फर्किनु, उता फर्किन्छ त।
यता फर्किनु, यता फर्किनु है सबैजना।
साक्षात् परं ब्रह्मा गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः।
तपाईँहरू यता फर्किनु।
तस्मै श्री गुरवे नमः।
ठिकै छ, ठिकै छ, हल्ला नगर्नु।
सर्वप्रथम मेरो कुल पितृको चरणमा कोटि कोटि प्रणाम, गणेश कुमारको चरणमा कोटि कोटि प्रणाम, शिव गुरु माता पार्वतीको चरणमा कोटि कोटि प्रणाम, स्वर्गीय हरिहनुमान दाई निलम दिदीको चरणमा कोटि कोटि प्रणाम, यस घरको कुल देवता कुल पितृको चरणमा कोटि कोटि प्रणाम, यहाँ भएका खाइखेली हिँड्नुभएका देवी देवताको चरणमा कोटि कोटि प्रणाम भन्दै समस्त 33 कोटि देवी देवताको चरणमा एकै मुष्ट मेरो कोटि कोटि प्रणाम छ भन्दै यहाँ पालन भएका शिष्य परिवार आमा बुवा दाजुभाइ दिदीबहिनी मेरो प्रणाम भन्दै गणेशको पहिलो वन्दना भन्न गइरहेछु।
भजन भनेको उसमा
म भरत भुजेल लाउन्दी 10बाट है। श्री गणेश भनी पूजा
गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। पहिलो प्रथम मेरो शिवगुरुको चरणमा कोटि कोटि प्रणाम गर्दछु। माता पार्वतीको चरणमा कोटि कोटि प्रणाम गर्दछु। मेरा माता पिताहरूको चरणमा पनि कोटि कोटि प्रणाम गर्दछु। यस घरका कुलदेवता पितृदेवताको चरणमा कोटि कोटि प्रणाम गर्दछु। यहाँका सम्पूर्ण देवी देवताको चरणमा पनि कोटि कोटि प्रणाम गर्दछु। यहाँ उपस्थित हुनुभएका मेरा गुरुबा गुरुआमा गुरुभाइ गुरुबहिनीको चरणमा कोटि कोटि प्रणाम गर्दछु। कोटि कोटि प्रणाम भन्दै म पञ्चभजनको तेस्रो भजन पार लगाउन गइरहेछु। सबैजनाले मलाई साथ दिनुहोला, शान्त भएर बसिदिनु होला।
सबैजना हाम्रो शिष्य परिवारहरू उठिदिनु होला, आरतीको लागि सबैजना उठिदिनु होला।
ठुल्ठुलो आरती गर्नुपर्छ। सबैजना गुरु बहिनीहरू सबैजना
हाम्रो
गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म, गुरु साक्षात् परब्रह्म, तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
त्यहाँ तार गरिदिनु त।
त्यो लाइन आएन।
सर्वप्रथम त मेरो श्री गुरु माता पार्वतीको चरणमा कोटी कोटी प्रणाम छ, मेरो माता पिताको चरणमा कोटी कोटी प्रणाम छ, गणेश कुमारजीको चरणमा कोटी कोटी प्रणाम छ, यस घरका कुलदेवता पितृदेवताको चरणमा कोटी कोटी प्रणाम छ, स्वर्गीय हरिन्दन दाजुलाई निरमजीलाई प्रणाम छ। र यहाँ पाल्नु भएको सम्पूर्ण शिष्य गुरु भाइ गुरु बहिनी अन्य दाजुभाइ दिदीबहिनी आमा बुवा पनि मेरो कोटी कोटी प्रणाम छ। यसै गरी समस्त देवी देवताको चरणमा कोटी कोटी प्रणाम छ, मेरो प्रणाम स्वीकार गरिदिनु होला प्रभु।
मागमा आउनु पर्यो नि त।
जानुका गुरु बहिनीले भर्खरै शिष्य बनेर भर्खरै आफ्नो गुरु
गुरु साक्षात् परब्रह्म, गुरु साक्षात् परब्रह्म, तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। मलाई अलिकति सन्चो नभएको कारणले स्वर यस्तो भइरहेछ, हजुरहरूले पनि
खै फुल दिनु त मलाई।
फुल लिएर हात जोड ल्याऊ, फुल लिएर हात जोड।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
श्री गणेश की, शिवगुरुको, माता पार्वतीको, यस घरका कुलदेवताको, पितृदेवताको अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिष्य परिवार,
यहाँको वरुण देवताको गोड लाग्दै भन्नु परेन। गोड लाग्दै त लाग्दै।